सिंचाई आयोजना अवरुद्ध भए पनि शुक्ला गण्डकी नगरपालिकाको ढोरफिर्दी, गणपति, लालिम र शीतल बस्ती लगायत ठाउँमा आकाशे पानीको भरमा धान रोपिएको थियो। आकाशे पानीको भरमा धान रोपिए पनि सिंचाईको अभावमा खेतमा धाजा फाटिरहेको अवस्था छ। नहर बगाएको केही समयपछि सिंचाई सुरु भएपछि किसान खुसी भएका छन्।
पहिला चाहिँ हामीहरू धेरै दुःख मारमा परियो। अब चैते चाहिँ त बल्ल बल्ल हामीले भित्र्याइयो। यो मुस्री रोप्ने बेलामा पानीको अभाव भयो, नहर अब यहाँ पहिरो गयो भनौँ भाँसिनको कारणले अब विकल्प हाम्रो केही थिएन, हामी धेरै चिन्तित थियौँ। अहिले चाहिँ उहाँहरूले चाहिँ धेरै कोसिस गरेर पाइपहरू मगाएर यताउता गरेर चाहिँ अहिले गराइदिनु भयो, पानी पाइयो। तर केही समयपछि भयो, अहिले चाहिँ पानी सुचारू भयो, हामीलाई खुसी लागिरहेको छ, राम्रो भएको छ।
आयोजनाको पुनर्निर्माण गरी नहरमा पानी सञ्चालन ल्याएपछि किसानहरूले राहतको महसुस गरेका छन्। नहर बाढीले बगाइसकेपछि पानी पुनः सुचारू गर्न पाइप मार्फत नहर सञ्चालन गरिएको सिंचाई डिभिजन कार्यालय तनहुँका प्रमुख इन्जिनियर हरिदत्त पौडेलले बताउनुभयो।
नहरको एक्वेडक्ट सुरौदी खोलामा आएको बाढीले चाहिँ भत्काएपछि किसानहरूलाई एकदमै समस्या पर्यो। त्यसपछि हामीले आपतकालीन रूपमा चाहिँ यहाँ के गर्न सकिन्छ, कसरी पानी सञ्चालन गर्न सकिन्छ भनेर हामीले हेऱ्यौँ, धेरै सोच विचार गऱ्यौँ। त्यसपछि हामीले एउटा सम्भावना के देख्यौँ भने झोलुङ्गे पुल बनाएर झोलुङ्गे पुलको लट्ठालाई चाहिँ माथि चाहिँ पाइप राखेर चाहिँ पाइपबाट पानी चल्न सकिन्छ जस्तो हामीलाई लाग्यो र हामीले त्यही कोसिस गऱ्यौँ। करिब करिब 1.5 महिना जतिको कोसिसपछि हामीले चाहिँ यो चाहिँ पाइप एक्वेडक्ट चाहिँ हामीले बनाउन सक्यौँ झोलुङ्गे पुलको लट्ठा राखेर। र अहिले पानी चाहिँ पहिलाको जस्तै फुल क्षमतामा चाहिँ नहरबाट चाहिँ पानी सञ्चालन भइरहेको छ, पाइपबाट पानी सञ्चालन भइरहेछ।
4,50,000 रुपियाँको लागतमा पोलिथिन पाइप मार्फत पानीको नहर सञ्चालन गरेको सिंचाई डिभिजन कार्यालय तनहुँले जनाएको छ। सुरौदी सिंचाई आयोजनाबाट 2060 सालदेखि 200 हेक्टर जमिनमा सिंचाई गरिँदै आइएको छ।